नेपालको युवा पुस्तालाई हेर्ने हो भने कक्षा 12 सकिसकेपछि कोही पनि नेपाल बस्नै खोजिरहेका छैनन्। कामको सिलसिलामा होस् वा उच्च शिक्षाको सिलसिलामा, जसरी हुन्छ नेपाल छाड्नै पर्ने बाध्यता उनीहरूलाई छ जस्तो देखिन्छ। यो हेर्दाखेरि पछिल्लो समयमा कन्सल्टेन्सी अर्थात् परामर्शदात्री व्यवसायीहरू निकै व्यवसायमा व्यस्त छन् जस्तो देखिन्छ। तर के उनीहरूको व्यस्तता त्यस्तै छ त? उनीहरूका चुनौतीहरू कस्ता छन्? अनि परिवर्तित नीतिहरूसँगै विद्यार्थीहरूका लागि गन्तव्य देशहरूको नीति परिवर्तनले पारेका असरहरू, चुनौतीहरू के कस्ता रहेका छन्? अभिभावकले के कस्ता कुरामा ध्यान दिनुपर्छ आफ्ना छोराछोरीलाई विदेश पठाउनु पूर्व? यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ। हामीसँग कुराकानी गर्नको लागि 24 वर्षदेखि शिक्षा क्षेत्रमा काम गरिरहनुभएका एडु ब्रिजका प्रबन्ध निर्देशक योगेश क्षेत्री हुनुहुन्छ। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई स्वागत छ कार्यक्रममा सर।
धन्यवाद, नमस्कार।
अहिले नेपालमा यसो भन्दाखेरि चलेको व्यवसाय के हो भनेर मान्छेले यसो सोध्यो भने, कुरा गर्दाखेरि सुनिन्छ दुईवटा व्यवसाय, एउटा यो एजुकेसन कन्सल्टेन्सीहरू र अर्को भनेको यो वैदेशिक रोजगार व्यवसाय, रिक्रुटिङ एजेन्सिजहरू जो चाहिँ बाहिर मान्छेहरू कामको लागि पठाउनुहुन्छ। यो दुईवटा व्यवसाय खुब चलेको छ भनिन्छ, हो पनि जस्तो लाग्छ, किनकि नेपालमा त अहिले कोही बस्नै रुचाउँदैन युवा पुस्ता। यो बाहिर जुन सुनिएको छ त्यस्तै गरी तपाईँहरू राम्रैसँग काम गरिरहनु भएको छ, अहिले गर्न पाउनु भएको छ?
यसमा नमस्कार भयो, राम्रो क्वेसन सोध्नुभयो सुरुमा। यो कस्तो छ भन्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स र मैले जुन यो 24 वर्ष मेरो भयो यो एजुकेसन कन्सल्टेन्सीमा लागेकोमा चाहिँ यो टाइम टाइममा चेन्जेसहरू आइरहेको छ, फरक फरक चिजहरू कुरा हुन्छ। जुन तर हजुर भन्नुभयो अहिले चाहिँ एकदम यो कन्सल्टेन्सी बिजनेस चाहिँ फर्स्ट आएछ भन्ने कुरा चाहिँ भन्दाखेरि चाहिँ 50% सही हो, 50% गलत हो भन्छु म, होइन। के छ भन्दाखेरि हाम्रो जुन बिजनेस छ, हाम्रो जुन व्यवसाय छ, त्यो चाहिँ हाम्रो आफूमाथि भन्दाखेरि पनि अर्काको भरमा हुनु पऱ्यो। जस्तो अब हजुरले लगाइदिनुहोस्, हामीले विश्वास हामीले पढ्नु पठाउने हो, हाम्रो जुन इमिग्रेसन पोलिसिजहरू जुन हुन्छ कुनै पनि देशमा हामीले अध्ययन गर्नलाई अस्ट्रेलिया पठाऊँ, युएस पठाऊँ, युके, क्यानाडा जुन यो पपुलर डेस्टिनेसन्सहरू छ, या युरोपको कुनै डेस्टिनेसन लगाउनुहोस् र जापान लगाउनुहोस्, कोरिया लगाउनुहोस्, अहिले जुन पपुलर डेस्टिनेसन छ नेपालमा जुन विद्यार्थीहरू धेरैजना विद्यार्थीहरू अध्ययन गर्न गइरहेको छ, त्यो हजुर हेर्नुभयो भने त्यसमा हाम्रो कम्प्लिटली इमिग्रेसन पोलिसिजहरूमा डिपेन्ड गर्छ हाम्रो बिजनेस। र मोरओभर र त्यो पोलिसी पनि जुन देशमा गभर्मेन्ट चेन्ज भयो, रुल्स एन्ड पोलिसी चेन्ज भयो भने त्यसले गर्दाखेरि हाम्रो बिजनेसमा कोही कुरो बिजनेस चाहिँ कुनै राम्रो हुन्छ, कुनै चाहिँ होइन यो कन्ट्री चाहिँ अलिकति गाह्रो हुने भयो भनेर त्यो जसरी हुन्छ। सो अहिलेखेरि अहिलेको जुन समय छ धेरै कन्ट्रीमा अब इलेक्सन आउँदैछ यो 2024-25मा, त्यसले गर्दाखेरि धेरै पोलिसिजहरू चेन्ज हुने चान्सेस हाई छ र कतिमा चेन्जेस पनि भइसकेको छ जहाँ भएको छ। सो त्यसले गर्दाखेरि कुनै कुनै कन्ट्रीमा पोलिसी ठिक भएकोले गर्दाखेरि त्यहाँ गइरहेको छ, कुनै कन्ट्रीमा चाहिँ गएको छैन। सो भन्दाखेरि हाम्रो बिजनेस पनि एलङ विथ अरू बिजनेसमा चाहिँ कन्सल्टेन्सीमा यति सहज छैन जति मान्छेले सोचेछ। मान्छेले अब सोचेर सहज छ भनेर लगानी गरेर कतिजना खोलिए पनि छ, तर त्यति त्योभन्दा अलिक कम मात्रामा बन्द पनि भइरहेछ र कतिलाई चाहिँ एकदमै गाह्रो पनि भइरहेछ अफिसलाई मेन्टेन गर्नुमा। सो त्यति इजी चाहिँ छैन।
अहिले त अब गन्नै नसकिने भइसक्यो होला नि कन्सल्टेन्सीहरू, होइन?
छ, अब गन्नै नसक्ने कन्सल्टेन्सी मात्र किन होइन, संस्था हाम्रो कन्सल्टेन्सी एसोसिएसन नै भइसक्यो होइन। पहिला अब इक्यान भनेर हामीले जुन पहिलो हामीले भनेर सुनेको थियौँ, अब अहिले म आफै आइरिनमा छु, इक्यान, आइरिन, फेकन, अब हेर्दै भने पनि धेरै नै 8-10 वटा संस्थै भइसक्यो। अब देश अनुसार पनि ऊ अनुसार पनि संस्था भइसकेको छ। र अब राम्रो न्युज चाहिँ हजुरलाई के छ भन्दाखेरि चाहिँ धेरै चाँडै नै महासङ्घ, थुप्रै कन्सल्टेन्सीहरू महासङ्घमा आउँदैछ, यो लगभग दर्ता हुने प्रोसेसमा छ। सो महासङ्घ भयो भने पनि चाहिँ हामीलाई कन्सल्टेन्सी एसोसिएसनहरूलाई पनि जुन थुप्रै छ यिनीहरूलाई पनि सहज हुने भयो र स्टुडेन्ट्सहरूलाई र अभिभावकलाई र गभर्मेन्टलाई पनि यसमा मेरो ख्यालमा सहज हुन्छ, किनभने अब थुप्रो कन्सल्टेन्सीसँग डिल गर्नुभन्दा महासङ्घसँग डिल गर्दाखेरि इजी हुन्छ र सहज हुन्छ सर।
यो अहिले जुन अघि यहाँले कुरा उठाउनु नै भयो, 24 वर्ष म यो फिल्डमा काम गरेँ भनेर भन्नुभयो, 24 वर्षमा जति बेला सुरु गरिएको थियो र अहिले आएर हेर्दाखेरि परिवर्तन धेरै भएको छैन सर?
धेरै नै भएको छ डेफिनेटली। पहिला के हुन्थ्यो भन्दाखेरि मेरो ख्यालमा अलिकति 10 इयर्स, 15, 20 इयर्स भन्दाखेरि विद्यार्थीहरूले म के पढौँ, 9 10मा म के पढ्नु, के पढ्दाखेरि राम्रो हुन्छ भन्ने एउटा सोच हुन्थ्यो। अहिले चाहिँ के पढौँ र के बनौँ होइन, कहाँ जाऊँ भन्ने हुन्छ, कहाँ सजिलो छ।
कहाँ सजिलो छ।
त्यो म के बन्छु र कसरी हुन्छ त्योमा छैन र म कहाँ जाऊँ, कसरी जाऊँ, मेरो आन्टी अङ्कल मेरो दाइ भाइ त्यहाँ छ, म त्यो कसरी पुगौँ भन्ने त्यो सोचहरूले गर्दाखेरि अलिकति धेरै फरक आइसकेको छ। र उनीहरू जुन हामीले करियर कन्सल्टेन्सी भन्छौँ होइन, शैक्षिक परामर्श, यहाँ परामर्श कम भयो, एडमिसन ज्यादा भयो कि होइन, यसमा सबैभन्दा ठुलो फरक आएको छ। विद्यार्थीहरू पनि त्यस्तै, उनीहरूले चाहिँ नबुझिकन जस्तो अब सुरुमा एउटा कुनै विद्यार्थी एउटा कन्सल्टेन्सी फस्यो भने हामी कन्सल्टेन्सी काउन्सिलिङ गर्ने हो स्टुडेन्ट्सलाई। कन्सल्टेन्सीमा जाँदाखेरि चाहिँ उनले के भन्छ, आउने बित्तिकै फ्रन्ट अफिसले या रिसेप्सनले भेट्दाखेरि मलाई काउन्सिलिङ चाहिएको छ भनेर आउँदैन, मलाई कन्सल्टेन्सीमा आएको कहाँ जाने भनेर पहिला रिसेप्सनिस्टले सोध्छ। उसले युएस भनेपछि या युके भनेपछि या अस्ट्रेलिया भनेपछि सिधै त्यो कन्सल्टेन्सीको डिपार्टमेन्टमा पठाइदिन्छ र त्यो काउन्सिलर्सले के गर्छ, उसको एकाडेमिक्स मार्क हेरेर ए उसँग जुन युनिभर्सिटी कलेजले रिप्रेजेन्ट गरेछ, ए तिमीलाई यो युनिभर्सिटी ठिक छ, तिमीलाई यो युनिभर्सिटी ठिक छ भन्दाखेरि उसले एडमिसन गर्यो कि। काउन्सिलिङ कहाँ भयो? तिम्रो फाइनेन्सियल डकुमेन्ट यो चाहिन्छ, यो छ भने काउन्सिलिङ भनेको भन्दाखेरि जो स्टुडेन्ट्सले +2 पढेर आएछ या अब उसले ब्याचलर्स सिधाएर आएछ, उसले मैले साइन्स पढेँ या मैले म्यानेजमेन्ट पढेँ या मैले ह्युमेनिटिज पढेछु भन्दाखेरि म या चाहिँ 2024 या 2025 पढ्न जाँदैछु, अस्ट्रेलिया या युएस जाँदैछु र म साइन्स विद्यार्थी हो, मेरो इन्ट्रेस्ट के हो, कि म इन्जिनियरिङ फिल्डमा जाने हो कि म मेडिकल फिल्डमा जाने हो कि म IT फिल्डमा जाने हो नि। IT पनि के, IT पनि त भेग छ नि। अब आजको दिनमा आइटीमा के चलिरहेछ, हार्डवेयर पढेर त काम आएन होइन। त्यो देशलाई यदि उनीहरू त्यो देशमै म सेटल हुन चाहन्छु, त्यो देशमा मलाई फ्युचर, किनभने पढाइ भनेको हजुरको काउन्सिलिङ भनेको आज हजुरको प्यारेन्ट्सहरूको इन्भेस्टमेन्ट हो। त्यो इन्भेस्टमेन्टको त रिटर्न चाहियो नि त उसलाई, त्यहाँ जाँदाखेरि उसको पनि त रिटर्न आउनु पऱ्यो, उसले उसको सर्टिफिकेट बिक्नु पऱ्यो, ऊ सेल्स हुनु पऱ्यो, उसको राम्रो हुनु पऱ्यो। सो त्यो हुँदाखेरि म के पढ्दाखेरि राम्रो, साइन्समा आजको दिनमा म IT पढ्छु भने डेटा साइन्स पढ्ने हो कि डेटा एनालिटिक्स पढ्ने हो कि एआई पढ्ने हो कि रोबोटिक पढ्ने हो कि होइन, त्यो कुराहरू हामीले प्रपर काउन्सिलिङ गर्ने। उसको म्याथमेटिक्समा ऊ राम्रो छ कि छैन, छैन भने उसको केमा इन्ट्रेस्ट छ, इभन खेलकुदमा पनि त पढाइ गर्न सकिन्छ। आजको दिनमा म राम्रो, अझै एकजना अस्ति मसँग काउन्सिलिङ गर्न आएको थियो, उसलाई यत्रो स्पोर्ट्समा इन्ट्रेस्ट थियो, तर यहाँ राम्रो भएन नेपालमा भन्दाखेरि उसले स्पोर्ट्स म्यानेजमेन्ट पनि त पढ्न सक्छ नि त होइन। फुटबल स्टडिज पनि भन्ने छ, कोर्सेसहरू छ, फुटबल खेल्ने मात्रै होइन, फुटबल स्टडिज पनि गर्ने होइन। सो त्यसमा पनि त स्कोप्सहरू छ, क्लब्सहरू छ, आइपिएल्सहरू इन्डियामा अहिले आइसकेको छ धेरैजनाको, नेपालमा भोलि कति क्लब्सहरूले गरेको छ। सो त्यहाँ त के भन्छ भन्दाखेरि कसरी पढ्ने, के पढ्ने, के पढ्दाखेरि मलाई राम्रो हुन्छ, ह्युमेनिटिजमा पनि त के के सब्जेक्ट्सहरू छ। र आजको दिनमा स्कुल कलेजमा त हाम्रो नेपाली स्कुलहरूले त एकदमै राम्रो गरेको छ। +2सम्म त म स्कुल कलेजमा त एक्सलेन्ट भन्छु, किनभने के पढाउने धेरै जस्तो इन्टरनेसनल करिकुलम पनि लिएर आइसकेको छ, मर्ज पनि भइसकेको छ। त्यो स्टुडेन्ट्सलाई they are all aware. आजको दिनमा उनीहरूलाई पुरै इन्फर्मेसन छ, मोबाइलबाट लिएर स्कुल कलेजबाट लिएर पुरा इन्फर्मेसन प्रोभाइड छ, के भइरहेछ भन्ने कुराहरू। सो त्यही कुरा गर्दाखेरि आफ्टर +2 what भन्दाखेरि एउटा चाहिँ हाम्रो यहाँ ठुलो ग्याप देख्छु मैले, हाम्रो
+2 पछि चाहिँ उनीहरू केही सोच्न सकिरहेको छ।
सक्दैन। किन भन्दाखेरि हजुरको टियुको केयुको भन्दाखेरि त्यही सेम बिसिए बिबिए जुन हजुरले पढ्नुभयो, मैले पढेँ 15-20 इयर्समा, त्यही पढाइ अहिले पनि भइरहेको छ कन्टिन्युसली। भएर स्टुडेन्ट्सहरू +2सम्म हाम्रो आजको दिनमा आएर आइपिसीको करिकुलम छ, क्याम्ब्रिजको करिकुलम छ होइन, आइबीको करिकुलम छ, स्टुडेन्ट्सहरू पढेर कहाँ पुगिसकेको छ। उनीहरूलाई त यो बिसिए पढेर त भएन नि, उनीहरूलाई त अब आजको दिनमा एआई, डेटा, रोबोटिकको प्रोग्रामबाट लिएर गेम डिजाइनिङबाट लिएर उनीलाई त्यो चिजहरू चाहिएको छ आइटीमा। साइन्समा के पढ्दाखेरि मेडिकल फिल्डमा हुन्छ, त्यो कुराहरू उनीलाई चाहिएको छ। वेरएज हामीले चाहिँ उनीलाई खुम्चाइसकेपछि कहाँबाट हुन्छ, त्यो हुँदैन नि त। सो उनीहरूसँग अप्सन्स रहन्न। डेफिनेटली त्यो एउटा ग्याप देखेकोले गर्दाखेरि उनीहरूले बाहिर पढ्न चाहन्छ, या यदि नेपालमै पढ्दाखेरि पनि यहाँ अहिले आज आइपेन भन्ने चाहिँ इन्टरनेसनल प्रोभाइडर्सहरू छ, जस्तो अब युकेको डिग्री यहीँ दिने सफ्टरिका भयो, ब्रिटिस कलेज भयो, इस्लिङटन्सहरू भयो, पाटन कलेज भयो, उनीहरूले यहीँ दिइरहेको छ युकेको डिग्री, मलेसियाको डिग्री, अब युएसको डिग्री हजुरको भनौँ न प्रेसिडेन्सी किङ्स कलेजले दिइरहेछ, त्यो डिग्री लिएर यहीँ पढिरहेछ। सो त्यसले गर्दाखेरि यहाँ कुरा ग्यापहरू मैले देख्छु र स्टुडेन्ट्सहरू धेरै इन्फर्मेसन भएकोले गर्दाखेरि कति कन्फ्युज पनि छन्।
यसमा यहाँले भन्नुभएको अनुसारले चाहिँ उनीहरूसँग इन्फर्मेसन भएर यहाँनिर त्यसको काउन्सिलिङको आवश्यकता नहुने हो कि, अथवा होइन मलाई धेरै बुझ्नु नै छैन, मलाई यो देश जानु छ किनकि त्यहाँ सजिलो छ भनेर के पनि बुझ्न नखोज्ने हुन्?
त्यहाँ हजुर भने जस्तै म हजुर टोटल एग्री गर्छु, दुई थरीकै छ, म भन्छु इनफ्याक्ट तिन थरीका छन्। एउटा हुन्छन् जो इलाइट फ्यामिलीबाट आएको छ, उनीसँग अलिकति फाइनेन्सियल पनि स्ट्रङ छ, उनलाई थाहा पनि छ के राइट छ के रङ छ भनेर इन्फर्मेसन पनि छ। उनीहरू चाहिँ राम्रोसँग बुझेर करियर काउन्सिलिङ लिएर होइन, कहाँ पढ्दा के राम्रो, त्यो चाहिँ करियर काउन्सिलिङ त्यसपछि डिसाइड गर्छ कन्ट्री कुन जाने भनेर। एउटा हुन्छ उनलाई सहज कहाँ छ, कन्ट्रीसित मतलबै भएन, युनिभर्सिटीसँग मतलबै भएन, म पुग्नु पाएँ छिर्नु पाएँ पुग्ने भन्ने छ होइन।
अलरेडी कन्फर्म भएन।
एउटा यस्तो पनि छ जो एकदमै एजुकेट गरेर इन्फर्मेसन्सहरू सबै लिइसकिसकेपछि यो यसको इमिग्रेसन पोलिसीहरू राम्रो छ, यो युनिभर्सिटीमा मेरो पढेको विषय छ, त्यहाँ यो पढिसकेपछि म यति वर्षमा मेरो पास आउट हुन्छु भन्ने त्यो थरीको विद्यार्थीहरू पनि छ। हो, तिनीहरूलाई हामीले क्याप्टिकेट गरेर राम्रो सही काउन्सिलिङ, हामी जस्तो कन्सल्टेन्सी हामीले मैले जुन भने चाहे त्यो जुनै पनि मेम्बर्सबाट होस्, कन्सल्टेन्सी आज काउन्सिलिङ दिनु सक्यो भने चाहिँ सबैभन्दा राम्रो कुरा हुन्छ। कन्फ्युजन्सलाई पनि क्लियर डाउट हुन्छ, जसको धेरै इन्फर्मेसन छ उनीहरूको कहाँ के उनीहरूको इन्फर्मेसनमा सही दिशा देखाइदिने, राइट इन्फर्मेसन दिने, त्यो कुराहरू गर्न सक्यो भने चाहिँ स्टुडेन्ट्सलाई पनि राम्रो, प्यारेन्ट्सलाई पनि आफ्नो बजेट अनुसार जान सकिन्छ। किनभने आज स्कलरसिप्सहरू पनि थुप्रै छ, धेरै युनिभर्सिटी कलेजेसहरूले आज दिनमा जर्मनको एजुकेसन फ्री छ होइन, अमेरिकाले दुनियाँभरको हजुरको लागि थुप्रो 10+2बाट लिएर ब्याचलरसम्म स्कलरसिपको स्किम थुप्रै छ, युकेमा फिस वेभरबाट स्कलरसिप स्किम छ, अस्ट्रेलियामा छ। तर सही इन्फर्मेसन चाहिन्छ, सही एकाडेमिकहरू हुनुपर्छ। त्यो भएपछि स्टुडेन्टलाई पनि पढ्नु सहज र हामीलाई पनि सजिलो हुन्छ। सो त्यो इन्फर्मेसन चाहिँ मलाई लाग्छ अलिक ग्याप भइरहेको छ कन्सल्टेन्सी र स्टुडेन्ट्सहरूमा पनि।
अब कुरा गर्नु पर्दाखेरि जस्तो अब जति समस्या भए पनि जे जे भए पनि अहिलेको पुस्ता त अब बाहिरै जान खोजिराखेको छ, यहाँ बस्न चाहिराखेको छैन, राजनीतिक कारण होस्, यहाँको अस्थिरता होस्, हरेक कुराले गर्दा। अब यसलाई अलि साँगुर्याउँ कुराकानीलाई। कहिलेकाहीँ अस्ट्रेलिया अहिले सजिलो छ भनेर वार वार्ती सबै अस्ट्रेलिया गइराखेको देखिन्छ, कहिले क्यानाडामा ट्राई गरिराखेका हुन्छन्। यो हावा चाहिँ अहिले कताको चलिरहेछ अहिले अलिक बढी
अब मैले अघि भनिहालेँ कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्ट्सहरूलाई सहज कहाँ छ, इमिग्रेसन पोलिसी कहाँ छ भन्ने हेर्छ। अब अस्ट्रेलियाले के गर्यो भन्दाखेरि चाहिँ अब 3 वर्ष या 2 वर्ष अगाडि, 2 वर्ष अगाडि, 2 वर्ष अगाडि चाहिँ उनीहरूले हामीलाई ट्रस्ट गरेको थियो है, एजेन्टहरू, हामी जस्तो एजेन्टहरू कन्सल्टेन्सीलाई ट्रस्ट गरेको थियो, स्टुडेन्टलाई ट्रस्ट गरेको थियो, गभर्मेन्टलाई ट्रस्ट गरेको थियो। गर्दाखेरि त्यहाँ जुन तरिकाले अब भनौँ जुन हाम्रो देशको इकोनोमी हजुरले हेर्नुहोस्, जुन हाम्रो देशको पपुलेसन हेर्नु, हामी तेस्रो नम्बरमा पर्छौँ अस्ट्रेलियामा इन्टरनेसनल विद्यार्थी पठाउने होइन, चाइना भारतपछि। त्यो कुरा सोच्दाखेरि सोच्दाखेरि मान्छेहरू अरे नेपाल तेस्रोमा आउँछ भन्ने विद्यार्थी थियो। तर त्यो कुरालाई स्ट्रिमलाइन आज गर्दाखेरि उहाँले आज जुन इमिग्रेसन पोलिसिजहरू चेन्ज गर्यो, उनीहरूले जो अब आजको दिनमा जुन लोनको डकुमेन्टेसन्सहरू चेन्ज गर्यो, आम्दानीको स्रोतको डकुमेन्टेसन्सहरूमा तिमीहरूले ट्याक्स पेको कागजहरू देखाऊ भन्दा यो देखाऊ भन्दा जुन उनीहरूले डकुमेन्टेसनमा जुन पोलिसी चेन्ज गरे नि, आज युनिभर्सिटीले कुनै एडमिसन क्राइटेरियामा पोलिसी चेन्ज भएको छैनन्। डकुमेन्टेसनमा जुन हाई कमिसन्सहरूले हामीलाई भनेर बुझाएर भने कि यो यो डकुमेन्ट्सहरू तपाईँहरूले चेन्ज गर्नु परेछ र यो डकुमेन्ट्स आज हामीले विद्यार्थीबाट खोजेको छ भन्दाखेरि त्यो डकुमेन्ट्स हामीलाई बनाउनु टफ भयो कि कन्सल्टेन्सीले पहिला आफै बनाइदिन्थ्यो डकुमेन्ट्सहरू कति, त्यो डकुमेन्ट कन्सल्टेन्सीले आज बनाउन सक्दैनन् कतिजनाले, कति विद्यार्थीले आफै बनाएर लिएर आउँछन्। अब नगरपालिकाको त्यो भनौँ लेटर हेडै आफू यहाँ लिएर आएर हामी आफै छापेर बनाएर गर्थ्यौँ, त्यो कुराहरू अब मान्यता दिनु भएनन्। त्यसो सबै कुराहरू चेन्जेस आएकोले गर्दाखेरि आज अस्ट्रेलिया टफ त भएको होइन, स्ट्रिमलाइन भएको भन्छु। जो विद्यार्थीहरूले प्लान गरेछन्, जसको प्यारेन्ट्सहरूले प्लान गरेछ, जसकोमा फाइनेन्सियली स्ट्रङ छन्, जसको बाबा आमाले ट्याक्स पे गरेछ, उनीहरूलाई आज अस्ट्रेलिया जानलाई समस्या छैन, रोके छैन, गइरहेछन्।
गइरहेछन्।
तर त्यही हो कि सही युनिभर्सिटीमा, सही कलेजमा सही डकुमेन्टेसन दिएर गइरहेछन्। त्यसले गर्दाखेरि जो राम्रा कन्सल्टेन्सीहरू छन् उनीहरू खुसी नै छन् होइन। तर जुन कन्सल्टेन्सी अझ भने फर्स्ट आएको छ, जहाँ पनि अहिले देख्नुहुन्छ हरेक गलीमा हरेक ठाउँमा कन्सल्टेन्सी छन्, कतिलाई इन्फर्मेसन छ, कतिलाई इन्फर्मेसन आउँछ, उनीहरूलाई चाहिँ अप्ठ्यारो परेकै छ डेफिनेटली।
भनेपछि पैसा पनि छ, आम्दानी छ, पढाइ पनि राम्रो छ भने अहिले पनि कुनै देश जानलाई गाह्रो छैन।
अस्ट्रेलिया कुनै पनि देशमा प्रब्लम छैन, किन उनीहरूले त चाहन्छन् कि इन्टरनेसनल स्टुडेन्ट्सहरू आओस् र आओस्, उनीहरूको इन्टेन्सन नै राम्रो स्टुडेन्ट्सहरू आओस्, किनभने हामीले त्यहाँको लोकल स्टुडेन्ट्सहरूलाई धेरै पैसा दिएर पढिरहेका छौँ।
राम्रो स्टुडेन्ट
कति कन्ट्रीको त आजको दिनमा जिडिपी आजको अस्ट्रेलियाको हेर्नुहोस्, क्यानाडाको हेर्नुहोस्, इन्टरनेसनल स्टुडेन्ट्सले नै गर्दाखेरि माथि आइरहेको छ। इभन युकेको पनि होइन, 5 लाखबाट 6 लाख विद्यार्थी वर्षमा गएर पढ्छन्, उनीहरूको जिडिपी कति आम्दानी भइरहेछ होला होइन। उनीहरू चाहन्छन् इन्टरनेसनल स्टुडेन्ट, तर इन्टेन्सन उनीहरूको पढाइको लागि हुनु पऱ्यो र क्यापेसिटी क्यापेबिलिटी पनि हुनु सक्नु पऱ्यो र फेक डकुमेन्ट्स फेक ऊ दिएर चाहिँ नआओस् भन्ने चाहिँ उनीहरूको अहिले चाहना छ। सो त्यसले गर्दाखेरि अब क्यानाडियन गभर्मेन्टमा अब इलेक्सन आउँदैछ, मैले अघि भने जियो पोलिटिक्स हुँदैछ, त्यसले गर्दाखेरि त्यो इमिग्रेसनको पोलिसीले गर्दाखेरि अहिलेको प्राइम मिनिस्टर्सले ओभरअल 35% इमिग्रेसन हामी कट डाउन गरौँ भनेर पोलिसी गर्दा 35% हुने बित्तिकै वर्ल्डमा जति पनि इन्टरनेसनल स्टुडेन्टलाई एफेक्ट गर्ने नै भयो। र प्लस ओन्ट्यारो स्टेटमा जुन जहाँ धेरै क्यानाडाको पपुलेसन छ, जहाँ टोरेन्टो जहाँ धेरै जान्छ त्यहाँको राजधानी, ओन्ट्यारो स्टेटको राजधानी जाँदाखेरि त्यहाँ धेरै पपुलेसन, उनीहरूले चाहिँ 50% कट डाउन गर्ने भनेको छ त्यहाँ। सो त्यो गर्दाखेरि त्यो एफेक्ट नेपालमा मात्रै होइन, वर्ल्ड वाइड क्यानाडामा इन्टरनेसनल स्टुडेन्टलाई भएको छ। वेयरएज युके अब भनौँ न तेस्रो या चौथो नम्बरमा आला इन्टरनेसनलको स्टुडेन्ट्समा, उनीहरूको अहिले पनि खासै पोलिसिजहरू चेन्ज भएको छैन। सो सेम पोलिसी भएकोले गर्दाखेरि अहिले स्टुडेन्ट्स अलिक युकेतिर अलिकति आकर्षण भइरहेछ, जब्सहरू पनि छ त्यहाँ, फिसहरू पनि छ, त्यो पोस्ट स्टडी वर्कले पनि भएकोले गर्दाखेरि। तर अब त्यो पनि 2025मा नयाँ पोलिसिजहरू उनीहरूले ल्याउने कुरा छ। जस्तो अब डिपेन्डेन्ट हटाइदियो मास्टर्सदेखि, लेभल 7बाट डिपेन्डेन्ट हटाइदिएको छ होइन। अब अस्ति भर्खरै एउटा जुन एउटा काउन्सिल एउटा कमिटी बनेको थियो, त्यो कमिटीले पनि एउटा रिपोर्ट दिएछ कि यो जिआइआर भन्छ, ग्रेजुएट इमिग्रेसन रुट, त्यसलाई पनि हटाउने हो कि त्यसलाई अब हाम्रो नेपाली भाषामा पपुलर भाषामा पोस्ट स्टडी वर्क भन्छ, त्यसलाई पनि हटाउने हो कि भन्ने कुरा आएको थियो, तर हटाएनन्। सो यो नहटाउँदाखेरि अहिले हामीलाई त्यो राम्रै छ। तर 2025मा जुन तरिकाले हामीले जे पाइ काम गऱ्यौँ भने चाहिँ यो पनि र उनीहरूले एजेन्टलाई स्ट्रिमलाइन गर्ने भनेर कुरा आइसकेको छ। सो एजेन्ट स्ट्रिमलाइन भयो भने र फेक डकुमेन्ट्सहरू उनीहरूले चेक गर्न थाल्यो भने युके पनि अलिकति स्ट्रिक्ट हुँदै जान्छ। अनि त्यो चाहिँ राम्रो सही इन्टेन्सन कन्सल्टेन्सीहरूलाई चाहिँ राम्रो कुराहरू हो, जसले युनिभर्सिटीलाई रिप्रेजेन्ट गरेछ, जसले युनिभर्सिटीको बारेमा सही जानकारी दिन्छन्, काउन्सिलिङ गर्छन् स्टुडेन्ट्सहरूलाई, त्यसको लागि चाहिँ राम्रो कुराहरू हो यो चाहिँ।
मात्रै गएर तपाईँको फलान देश जानु पऱ्यो, मलाई प्रोसेसिङ गरिदिनु भन्ने र गर्छु भन्ने कन्सल्टेन्सीलाई विश्वास गरिहाल्नु भएन।
भएन, किनभने मैले भने गुड एन्ड ब्याड सबैमा छ। आजको दिनमा पोलिटिक्स पनि गुड राम्रो, हामीले पोलिटिसियन्सहरूलाई गाली गर्छौँ होइन, नेताहरूलाई गाली गर्छौँ, तर कतिजना राम्रो नेताहरू पनि त छन् त नि त होइन। लयर्सहरू हुनु पनि कोही सही छ कोही गलत छ। हामी काउन्सिलिङ कन्सल्टेन्सीमा पनि सबै गलत होइन नि, सही राम्रो कन्सल्टेन्सी पनि छ, गलत कन्सल्टेन्सी पनि छ। त्यो त विद्यार्थीहरूले आजको दिनमा पुरै इन्फर्मेसन्सहरू छ, प्यारेन्ट्सहरूले चाहिँ डिसाइड गर्ने कि यो उहाँले सही काउन्सिलिङ दिनुभएको छ कि भएको छैन, सही तरिकाले दिएको छ कि छैन। आजको दिनमा जस्तो कुनै युनिभर्सिटी हजुरले आएर मलाई भन्नुभयो, लो सर मलाई युकेमा युनिभर्सिटी अफ हार्टफोर्डसायर या युनिभर्सिटी अफ मिडलसेक्स युनिभर्सिटी या क्याम्ब्रिजमा पठाइदिनु, मैले यहाँलाई इन्फर्मेसन दिने बित्तिकै यो सही इन्फर्मेसन किन तपाईँले टिप्समा गुगलमा हान्ने बित्तिकै त्यसको वेबसाइटमा जाने बित्तिकै सबै कुरा आइहाल्छ। मैले सही कुरा भनेको भने ट्युसन फिसबाट लिएर त्यो कुरा त पत्ता लगाउन सकिन्छ नि त होइन। त्यो कुरा त स्टुडेन्टले यति त होमवर्क गर्न सक्नु पऱ्यो नि त। त्यो कुरा चाहिँ स्टुडेन्टले गर्न सक्छ, फेसबुक हेर्न सक्छ, इन्स्टाग्राम हेर्न सक्छ भने यो पनि हेर भन्छु कि मैले हरेक विद्यार्थीलाई। र हाम्रो प्रब्लम के छ स्टुडेन्ट्सहरूलाई स्पुन फिडिङ, उहाँलाई त्यो स्टेटमेन्ट पर्पज हामीले नै लेखिदिनु पर्ने, अब होइन त्यो फर्म पनि हामीले एटलिस्ट तिमीलाई फर्म कसरी भर्ने, के विषयमा पढ्न जाँदैछु। हजुरको वेबसाइटमा हजुर जानुभयो भने हरेक युनिभर्सिटीको, जस्तो म बिबिए पढ्छु, बिबिएमा मैले के पढ्ने भनेर मोड्युल्स भन्छ, चाहे त्यो अस्ट्रेलियाको होस्, युएसको होस्, युकेको होस्, न्युजिल्यान्डको होस्, क्यानाडाको, त्यहाँ मोड्युल्स लेखेको हुन्छ कि म यो यो सब्जेक्ट यो यो विषयमा म पढ्दैछु भने त्यो मोड्युल्स चेक गरेर यस यो मोड्युल्स मैले पढ्न सक्छु, यो यसले गर्दाखेरि मेरो भविष्य ठिक हुन्छ, त्यो त चेक गर भन्छु कि मैले, त्यो धरी चेक गर्दैन क्या विद्यार्थीहरूले। सो त्यो चेक भएर सही काउन्सिलिङ सही तरिकाले गयो भने उसलाई पनि सहज भयो, म यहाँ पढ्न जाँदैछु। प्यारेन्ट्सहरूले पनि एउटा कन्सर्न राखेर, पैसा मात्रै होइन, यो के पढ्नु जाँदैछ, यो युनिभर्सिटी राम्रो हो कि होइन भने कन्सर्न राखेर उनीहरूले पनि वेबसाइट हेरिदियो भने सबैलाई सजिलो हुन्छ सर।
अब तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? यति कुराहरू हामीले गरिसकेपछि एडुब्रिजले यिनै कुराहरूलाई पक्कै फोकस गरेको छ होला, सबै कुरा बुझाउने किसिमले कहाँ कहाँ काम गरिरहनु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
हाम्रो कोसिस चाहिँ त्यही नै छ जुन मैले यहाँलाई भने कि काउन्सिलिङ दिउँ, तपाईँले हामीले सर्टिफाइड काउन्सिलर्स नै छ, यहाँ आउनुभयो भने तपाईँलाई हामीले पहिला काउन्सिलिङ नै दिन्छौँ होइन, र डिपार्टमेन्ट वाइज नै छ अरू कन्सल्टेन्सी जस्तै हामी मात्रै होइन, एडुब्रिज जस्तो हामी जस्तो थुप्रै अरू कन्सल्टेन्सीहरू पनि छन् जसले यही किसिमले काउन्सिलिङ गरेर सही इन्फर्मेसन सही तरिकाले उनीहरूलाई परामर्श दिइरहेको छ होइन। त्यो स्टुडेन्ट्सले बुझ्नु सक्नु पऱ्यो कि यस म एडुब्रिजमा गएपछि मैले सही इन्फर्मेसन पाएँ, वेबसाइटमा गएर यो अथराइज्ड रिप्रेजेन्टेटिभ हो कि होइन, होइन यो यिनीहरूले सही तरिकाले इन्फर्मेसन दिएको छैन, फी स्ट्रक्चर्सहरू हेरेर डकुमेन्टेसन दिने तरिकाहरू त्यो हेर्नुभयो भने एडुब्रिजमा तपाईँले आउनुभयो भने कुनै पनि हाम्रो प्रब्लम देख्नुभएको छैन। आज म 24 इयर्स भइसक्यो, मैले 99 2000मा कन्सल्टेन्सी करियर स्टार्ट गरेको थिएँ, आजसम्म मैले काउन्सिलिङ गरिरहेको छु भन्दाखेरि चाहिँ मलाई मजा पनि लाग्छ होइन। मलाई मेरो चोइस अफ इन्ट्रेस्ट पनि भनेको कि नयाँ विद्यार्थीलाई मैले केही नयाँ दिशा देखाउन पाएँ कि सही काउन्सिलिङ गर्नु पनि पाएँ कि भन्ने कुरा भएकोले गर्दाखेरि र मेरो कतिपय मेरो आफ्नो स्टाफले पनि, म तपाईँलाई एकदम सच्चाइ भन्दैछु, मिडियाको अनुसार भन्दैछु, सर तपाईँले काउन्सिलिङ नगर्नुहोस्, तपाईँले गर्दाखेरि स्टुडेन्ट्सहरू भड्किन्छन्, किनभने मैले करेक्ट इन्फर्मेसन्सहरू दिन्छु। कतिजना मैले भन्छ भाइ तिमी त्यहाँ गएर तिमीसँग पैसा छैन दुःख पाउँछौ है, अलिकति स्किल लिएर जाऊ है, पार्ट टाइम जब गर्दा पनि स्किलहरू लिएर जाऊ, अलिकति यो कुरा गरेर मैले मेरो आफ्नो छोरालाई पढ्दाखेरि हेयर कटिङ सिकाएर पठाएँ, होइन। त्यो स्किल्सहरू पायो भने प्लम्बिङ सिक, इलेक्ट्रिसियन कामहरू सिक, वेल्डिङ कामहरू सिक, तिमीलाई यही कामहरूले तिमीलाई पार्ट टाइम जब्सहरू दिन्छ, तिमीलाई पढ्नुलाई सहज हुन्छ भन्ने कुराहरू म सिकाउँदाखेरि, किन आजको विद्यार्थीहरू, आजको स्टुडेन्ट्सहरू उनीलाई राम्रो कुरा सुन्नु मन छ कि, होइन। मैले उसलाई अलिकति अलिकति कडा राम्रो कुरा भन्यो भने उनीलाई त्यो सुन्नु इच्छा छैन। एउटै बिल्डिङमा तिन चारवटा कन्सल्टेन्सी हुन्छ, अर्कोले उसलाई राम्रो राम्रो कुरा भनिदियो भने, एकदम ग्रिनेरी कुरा देखाइदियो भने यसले भनेको कुरा सही हो भनेर त्यहीँबाट एप्लाई गर्ला। कति कुरा सही होला, कति कुरा गलत पनि होला त्यहाँ। त उसले आफै पनि त्यो कुरा नाप डाप गरेर हेर्दैन कि। र म उनलाई पनि ब्लेम गर्दैन सर कति विद्यार्थीहरूलाई, किन आजको दिनमा हजुरले +2 पढ्ने विद्यार्थीको एज कति हुन्छ? 17, 18, 19, त्योभन्दा बढी हुन। त्यो 17, 18, 19 भर्खरै स्कुल आएको उनीलाई कतिको उनीहरूको बुद्धि हुन्छ र कतिको उनले जानेको हुन्छ। त्यसले गर्दाखेरि जहिले पनि +2 विद्यार्थीलाई उनको प्यारेन्ट्सले, चाहे पढेको लेखेको प्यारेन्ट्स होस्, चाहे बाहिर काम गर्ने, एटलिस्ट उनीहरूलाई त एक्सपिरियन्स त हुन्छ नि त, या उसको दिदी बहिनी फुपू फुपा जो हुन्छ उनीहरूले आएर हेरिदिएर सही परामर्श दियो भने प्यारेन्टिङमा भए पनि सही हुन्छ जस्तो मलाई लाग्छ।
अब अहिले तपाईँहरूले विशेष गरी जोड दिनुभएको चाहिँ कुन कुन देशमा विद्यार्थीहरूलाई पठाउन जोड दिनुभएको?
अहिले स्टिल हामीले प्रमोट, हामी अब मलाई अब योगेश भनेपछि धेरै जस्तो युकेको विज्ञ भन्छ, होइन। किनभनेदेखि जुन मैले 99 2000मा पहिलो नेपालमा आउने नै पहिलो युनिभर्सिटी मिडलसेक्स युनिभर्सिटी हामीले नेपालीमा भित्र आएको थियौँ, त्यसले गर्दा एउटा मेरो पहिचान त्यो अनुसारले युके भनेर। तर हामीले युके बाहेक युरोपमा अहिले हामीले रोमेनियाहरू, माल्टा प्रमोट गरिरहेका छौँ। अस्ट्रेलिया त्यति नै हाम्रो राम्रो छ, क्यानाडा, युएस र इन्डिया पनि हामीले प्रमोट गरिरहेका छौँ र सबैमा हाम्रो विद्यार्थीहरू छन्। तर अहिले जुन रुट युकेतिर छ त्यसले गर्दाखेरि युकेको स्टुडेन्ट चाहिँ बढी छ कम्पेरिटिभली टु अदर कन्ट्री।
अस्ति भर्खर पनि हामीले हार्टफोर्डसायरको प्रोग्राममा तपाईँले कोमा जाने मौका पाएका थियौँ। त्यस्ता धेरै युनिभर्सिटीहरू होलान् तपाईँहरूले काम गर्ने। खास उनीहरूले तपाईँहरूलाई नै छान्छन्, तर तपाईँहरूले पनि त यो ठाउँमा चाहिँ मेरा विद्यार्थीहरू गयो भने राम्रो हुन्छ, उनीहरूले पढ्न राम्रो सक्छन्, पार्ट टाइम काम पाउलान्, उनीहरूको बसाइ सहज होला भन्ने त तपाईँहरूले पनि हेर्नुहुन्छ होला।
डेफिनेटली।
भनेपछि के कुरामा चाहिँ अलिकति फोकस गरेर युनिभर्सिटीहरूसँग काम गर्नुहुन्छ?
हामीले त्यो मेन त हामीले पहिला युनिभर्सिटीको उनी हेर्ने हो, रेपुटेसन्स, गभर्मेन्ट युनिभर्सिटिज हो कि प्राइभेट युनिभर्सिटीसँग छ कि छैन, होइन। उनीहरूको लोकेसन्सबाट लिएर विषय के छ, रेजिस्ट्रेसन्सबाट लिएर सबै कुराहरू हुन्छ। भन्दाखेरि त्यो एउटा रेपुटेड युनिभर्सिटिजको ऱ्याङ्किङ पनि हुन्छ, क्युएस ऱ्याङ्किङहरू पनि हुन्छ, त्यो सबै कुराहरू हामीले हेर्छौँ। र फर्स्ट कुरा, अर्को कुरा चाहिँ राम्रो कुरा चाहिँ हामीकोमा के पनि छ भन्दाखेरि जति पनि युकेको युनिभर्सिटी छ म आफै पर्सनली भिजिट गरेर युनिको इन्फ्रास्ट्रक्चर्सबाट लिएर सबै कुराहरू पनि हामीले हेरेको छौँ, होइन। अहिले पनि हाम्रो डिरेक्टर सन्जिना आचार्य म्याम 14मा जाँदै हुनुहुन्छ, युनिभर्सिटी फर the creative आर्ट्सको conference छ युकेमा, उहाँ गएर त्यहाँ पार्टिसिपेट गर्दाखेरि, त्यहाँ पार्टिसिपेट गर्दाखेरि उहाँले अरू पनि युनिभर्सिटीहरू युकेमा भिजिट गरेर आउनुहुन्छ, एडनबराबाट लिएर म्यान्चेस्टरबाट लिएर बर्मिङहामबाट पुरा भिजिट गरेर आउनुहुन्छ। सो त्यो हामीले त्यो मापदण्डहरू चाहिँ यो स्टुडेन्ट्सहरूलाई हुन्छ कि हुन्न भन्ने कुराहरू। अब रह्यो हजुर जुन भन्नुभयो पार्ट टाइमको जब्सहरू, युकेमा, अस्ट्रेलियामा, क्यानाडामा उनीहरूले सबै पार्ट टाइम जब्सहरू लिगली एलाउ गरेको छ। मैले अघि भने नि विद्यार्थीकोमा स्किल छ, जस्तो अब एप्लाई गर्दाखेरि +2 पढिसकेपछि उनीहरूले कुनै स्किल लिएर गएको छ भने, कफी मेकिङबाट लिएर गएको छ, मेकअप आर्टिस्टबाट लिएर गएको छ भने, हेयर ड्रेसिङबाट लिएर गएको छ भने आज दिनमा चाहिँ उनीहरूलाई पार्ट टाइम जब पाउनलाई पनि सहज हुन्छ कि, होइन। सिटिज त त्यहाँ तपाईँ युकेहरूमा, अरूमा, अस्ट्रेलियामा, सिडनीमा जानुहोस् कि तपाईँ लन्डनमा जानुहोस् कि तपाईँ टोरेन्टोमा जानुहोस् या न्युयोर्कमा जानुहोस्, उनीहरूलाई पार्ट टाइम जब्सको उनीहरूलाई पनि जब के भन्छ एम्प्लोइजहरूको आवश्यक छ। भन्दाखेरि एउटा स्किल पनि छ र अर्को कुरा सबैभन्दा ठुलो कुरा चाहिँ ल्याङ्ग्वेज, होइन। आजको दिनमा हामीले कति कुराहरू हामीले चाहिँ नेपालीहरूले ल्याङ्ग्वेजलाई पनि हामीले इम्पोर्टेन्स दिन्नौँ। ए म आइएल्स चाहिँदैन त्यसमा जाऊँ, आइएल्स पढ्नु नचाहेला, होइन, इङ्ग्लिसको रिक्वायरमेन्ट आइएल्स मात्रै नभनौँ, पिटी पढ्नुलाई नचाहेला, तर त्यहाँ बस्दाखेरि त्यहाँको जुन नागरिक हुन्छन्, त्यहाँको जुन सिटिजन्सहरू छ, उनीहरूले त इङ्ग्लिस बोल्छ नि। तपाईँले तिनीहरूसँग कम्युनिकेट गर्नु पऱ्यो, काम माग्नु पऱ्यो, केही काम पनि गर्नुलाई काम गर्नुलाई त तपाईँ त कम्युनिकेट त गर्नै पर्छ, बोल्नै पऱ्यो, सुन्नै पऱ्यो। तपाईँले बोल्नु सक्नु भने तपाईँले कहाँ काम पाउनुहुन्छ, होइन। सो कम्युनिकेसन र इङ्ग्लिसको स्किल, ल्याङ्ग्वेज त एकदमै इम्पोर्टेन्ट छ भन्छु कि म। सो यो लिएर चाहिँ जानुहुन्छ हरेक विद्यार्थीलाई चाहिँ।
जस्तो भाषा परीक्षाकै कुरा गर्दा विभिन्न किसिमका यस्ता धेरै भाषाहरू छन् जुन टेस्ट दिएर त्यसमा चाहिने नम्बर लिएर आएर गइराखेका हुन्छन्, तर विद्यार्थीहरूमा कन्फ्युजन अझै पनि के छ भने म टोफल गरौँ कि आइएल्स गरौँ कि अथवा स्याट गरौँ कि के गरौँ भन्ने कुराहरू हुन्छ। के सल्लाह दिन चाहनुहुन्छ? के कुरा चाहिँ उनीहरूले कुन चाहिँ टेस्ट चाहिँ दिँदाखेरि अथवा कुन चाहिँ ल्याङ्ग्वेजमा, ल्याङ्ग्वेज त अङ्ग्रेजी नै होला, तर कुन चाहिँ टेस्ट प्रिपेयर भएर टेस्ट दिँदाखेरि राम्रो हुन्छ होला?
अब हजुर भनेको कुरा एकदम यो बिचार बिचार कन्फ्युज छ कि यसमा कस्तो छ भन्दाखेरि हाम्रो प्रिपरेसन क्लासेस गराउनेहरू थुप्रै इन्स्टिट्युट्सहरू छन्। अब कतिले अब आइएलटिएस तपाईँले भन्यो भने International English Language Testing System, यो चाहिँ क्याम्ब्रिजको हो, यो युके बेस्ड इङ्ग्लिस टेस्टिङमा। पिटी भनेको पियर्सन टेस्ट अफ इङ्ग्लिस भयो, TOEFL Test of English as a Foreign Language, यो चाहिँ हजुरको इटिएस अमेरिकन बेस्ड हुन्छ। अब पहिला पपुलारिटी के थियो भन्दाखेरि युएस पढ्नु जाँदाखेरि चाहिँ जहिले पनि टोफेललाई युनिभर्सिटीकोले टोफेललाई जोड दिन्थे होइन, र अब युकेहरू अस्ट्रेलिया जाँदाखेरि आइएल्सलाई नै जोड दिन्थे। त्यतिखेर दुइटा थियो। अब पछि आएर पिटी पनि आए होइन। पिटी आइसकेपछि धेरै जस्तो पिटी चाहिँ पपुलारिटी के भयो, जो विद्यार्थीहरू जुन अस्ट्रेलिया हजुर भन्यो भने अस्ट्रेलिया चाहिँ एकदम बिचमा धेरै विद्यार्थी जाने गरेको थिए। त्यो भन्दाखेरि अस्ट्रेलियामा भन्दाखेरि पिटी इजी पनि बनाइदिएको थियो, सहज थियो पिटी गर्नु भन्ने कुरा पनि थियो। त स्टुडेन्ट्सले कति पिटी अब उनीहरूको आमामा काकी दिदी बहिनीले भनेको अस्ट्रेलिया पिटी गर्नु भन्छ, पिटी गर्ने भनेर पनि आयो। अब पियर्सनको यहाँ हाम्रो यहाँ कन्ट्री म्यानेजर पनि हुनुहुन्छ र यहाँ राम्रो थुप्रै पियर्सनको राम्रो टेस्ट पनि छ। टेस्ट कुनै नराम्रो भएन होइन, कन्ट्री वाइज रिक्वायरमेन्टहरू हो। तर यस्तो हुँदैन कि मैले अब पिटी दिएँ मेरो मार्क्स धेरै आउँछ, आइएल्स दिएँ मेरो मार्क्स थोरै आउँछ। अब यहाँ यो पनि छ, ब्रिटिस काउन्सिलबाट दियो भने मार्क्स कम आउँछ, आइडिपीबाट दियो भने मार्क्स धेरै आउँछ होइन, अब बढी आउँछ भन्ने यस्तो यस्तो पनि कुरा यस्तो कुनै हुँदैन। यो स्टुडेन्ट्स हजुरले एउटा कुरा हामीले एउटा कमन म्यानले बुझ्ने के हो भन्दाखेरि 6 हप्ताको क्लासेस लिन्छ 1 घन्टाको, त्यसमा 4वटा टेस्ट हुन्छ, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ। को व्यक्तिले 4 दिनमा या 6 हप्तामा त्यो मान्छे त्यो विज्ञ हुन्छ त्यो भाषामा? कोही पनि हुँदैन। उनीहरूले हामीलाई टिचर्सहरूले हामीलाई के दिने भन्दाखेरि कसरी पढ्ने भनेर टेक्निक सिकाउने हो। त्यो टेक्निक हामीले सिक्ने हो, सिकेर त्यसलाई हामीले जति सक्छ हामीले त्यसलाई प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गरेर आएर हामीले इक्जाममा त्यसलाई हामीले प्र्याक्टिस गरेकोलाई हामीले आफ्नो डेलिभरी गरिदिने हो। सो त्यसले गर्दाखेरि कुनै पनि नराम्रो त छैन, तर पपुलारिटी आजको दिनमा हेर्ने भने आइएलटिएसकै नै छ। आइएलटिएस आज ब्रान्ड नै भइसकेको छ होइन। अब तर इङ्ग्लिस कुनै पिटी पढ्न जान टोफल जाँदा तर आइएल्स गरिनस् भन्ने कुरा गर्छ, त्यो ब्रान्ड भयो कि होइन। कोलगेट किन्नु गएछ, कोलगेट त एउटा कम्पनीको नाम हो नि त, टुथपेस्ट त होइन नि त, टुथपेस्ट त थुप्रै अरू पनि छन्। सो त्यस्तै यो आइएल्सको एउटा ब्रान्ड भइसकेको छ। अहिले त मान्यता आइएल्सको सबै ठाउँमा छ। अब पिटीको अहिले के भइसकेको छ भन्दाखेरि युकेमा पहिला रिक्वायरमेन्ट थियो, अहिले रिक्वायरमेन्ट 59 भएन भने B2 level भन्नेलाई 59 राखेको छ। 59 plus 59 in each band भएन भने अहिले अलिकति गाह्रो बनाइदिएछ पिटीलाई होइन। अब टोफेललाई युकेले मान्यता दिएकै छैन। सो त्यसले गर्दाखेरि पढेर त हुन्छ, किनकि युकेमा कतिको अब इङ्ग्लिसको रिक्वायरमेन्ट पनि छैन। सो त्यसले गर्दाखेरि आजको दिनमा पनि अमेरिकामा टोफेल छ। अब त्यो पनि एउटा त्यसले गर्दाखेरि एउटा स्टुडेन्ट्सहरू कन्फ्युजन्स पनि भयो कन्ट्री वाइज। र अर्को कुरा के गर्छ, हामी कन्सल्टेन्सी नै कन्फ्युज गराइदिन्छौँ कि, किनकि धेरै जस्तोले आइएल्स प्रिपरेसन क्लासेस राखेको छ र पिटी राखेको छ, तर त्यसलाई चाहिँ उनीहरूले प्रमोसन गरेर आइएल्स पिटी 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 भन्छ, तर कतिले टोफेल पनि राखेको छ। तर अब त्यो कन्ट्री वाइज आज ऊ अमेरिका पढ्न चाहन्छ भन्दाखेरि आजको दिनमा पनि 900% युनिभर्सिटीले टोफेललाई नै जोड दिन्छ। त्यसपछि आइएल्स पिटीहरू अरू पनि छ होइन, इभन डुलिङ्गो भन्ने पनि छ, अनलाइन छ त्यो कोभिडको टाइममा। अब आजको दिनमा कोभिड हटिसकेपछि डुलिङ्गोलाई पनि धेरैलाई हटाइदिएछ होइन। सो त्यसले गर्दाखेरि यो इङ्ग्लिस प्रिपरेसन्समा मान्छेको कन्फ्युजन हुने कारण पनि त्यही हो। र आजको दिनमा अमेरिका पढ्न जान्छु र टप क्यानाडाको युनिभर्सिटीमा पढ्छु भने एसएटीको रिक्वायरमेन्ट पनि छ, स्याटको रिक्वायरमेन्ट, मास्टर्सको लागि जिआरई जिमेटको रिक्वायरमेन्ट छ। यसले के गर्छ भन्दाखेरि स्कलरसिपमा तपाईँलाई हेल्प गर्छ कि। र कति युनिभर्सिटीको त एन्ट्री रिक्वायरमेन्ट नै हो हजुरको क्यानाडा र युएसको युनिभर्सिटीको त स्याट गरेछ भने एउटा एन्ट्री रिक्वायरमेन्ट हो, प्लस त्यसले तपाईँको स्कलरसिपको लागि या ग्रान्टको लागि त्यसले तपाईँलाई ठुलो हेल्प गर्छ। सो त्यही खालि स्टुडेन्ट्सलाई चाहिँ म कुन कन्ट्री जाँदैछ, मैले अघि भने नि काउन्सिलिङ लिनु जरुरी छ। म कुन कन्ट्री जाँदैछ त्यो कन्ट्रीको रिक्वायरमेन्ट के हो र त्यो प्लानिङ गर्न सक्यो भने चाहिँ स्टुडेन्टले चाहिँ राम्रो स्कलरसिप, राम्रो युनिभर्सिटी, रेपुटेड आइबी लिगबाट लिएर युएसमा छ, आइबी लिगबाट लिएर टप टप युनिभर्सिटिजमा र सही सब्जेक्ट अघि भने स्टिम सब्जेक्टहरू लिएर पढ्यो भने उनीहरूको फ्युचर not only Nepal, कुनै पनि देशमा गएर ग्लोबल सिटिजन बन्न सक्छ कि, त्यो भयो भने सहज हुन्छ। That is very very important, right counselling right टाइममा।
अब अन्तिममा हामी अघि कुरोको सुरुवात कहाँबाट गरेका थियौँ भने यो फिल्डमा यो राम्रै जमेको फिल्ड भइरहेछ अहिले। धेरै युवा पुस्ता चाहिँ नेपाल बस्न खोजेका छैनन्, जान खोजिरहेछन् भनियो। जानै पर्छ भन्ने भइसकेपछि त जे पनि भनौँ न जसरी पनि जानु छ भन्ने भएर अलिकति हतारमा निर्णय गर्न सक्छन्। अघि जुन हामीले धेरै कुरा यस विषयमा गरिसकेका छौँ, यो समयमा अहिले त झन् अलि अप्ठ्यारो सिचुएसन छ। यो समयमा अभिभावक विद्यार्थीहरूका लागि यहाँले दिने सुझाव, छोटो सुझाव के हुनसक्छ?
फर्स्ट मैले अघि भने जस्तै पहिलो चाहिँ उनीहरूले डिसाइड गर्नु सक्नु पऱ्यो कि म स्वदेशमा पढ्ने हो कि विदेश पढ्ने हो होइन। यहीँ पढ्ने हो भने चाहिँ मैले अघि भने यहाँ पनि राम्रो राम्रो स्कुल कलेजेसहरू छन्, युनिभर्सिटी छ, र विषय के हो त्यसको लागि पनि काउन्सिलर्सहरू छ होइन, त्यो काउन्सिलिङ पनि हामीसँग लिन आउनु सक्नुहुन्छ एडुब्रिजमा। दोस्रो विदेश जाने हो भने म के पढ्ने, के विषय पढ्दाखेरि कुन कन्ट्रीमा मेरो राम्रो हुन्छ र के विषय पढेर मेरो फ्युचर केमा बनाउनु छ। मैले अघि भने स्टिम बेसिसमा हुन्छ कि आर्ट्स ह्युमेनिटिज पढेर हुन्छ कि। अब ल पढ्नु मैले देख्छु, हजुरलाई भन्छ विद्यार्थीहरू अस्ट्रेलिया जान्छ भने अस्ट्रेलियामा ल तिमी कसरी पढ्छौ, नेपाल फर्किने फर्किने भन्छ, अस्ट्रेलियाको ल नेपालमा के काम भन्दाखेरि त्यो पनि छ, तर इन्टरनेसनल ल पढ्नु सक्छ होइन, युकेमा गएर इन्टरनेसनल ल पढ्नु सक्छ, कर्पोरेट ल पढ्नु सक्छ। सो यस्तो यस्तो काउन्सिलिङ्सहरू पाउनु मान्छेहरूलाई गाह्रो भइरहेको छ कि आजको दिनमा होइन। यो काउन्सिलिङ पढ्नु, के पढ्दा राम्रो, कस्तो पढ्दाखेरि राम्रो फर्स्ट। दोस्रो अघि मैले भने बजेट, मेरो बाबा आमाले कतिकोसम्म मेरो बजेट छ, मेरो यति बजेटमा मेरो युरोपियनमा पनि आजको दिनमा राम्रो एजुकेसन्सहरू छ, कम बजेटमा पढाइ गर्न सकिन्छ, फ्री एजुकेसन पनि छ, अमेरिकामा स्कलरसिप पनि लिएर जान सकिन्छ। मेरो बाबा आमाले यतिकोसम्म सक्छ भने मैले कतिसम्म कहाँ युनिभर्सिटी, कुन चाहिँ युनिभर्सिटी, यो तिनवटा चिज आफ्नो एकाडेमिक प्रिपरेसन्स र बजेट, यो फाइनेन्सियल देखाउन सक्छ कि देखाउनु भन्दाखेरि कुनै कन्ट्री जस्तो अब अमेरिकामा फाइनेन्सियल डकुमेन्ट खासै देखाउनु परेन, युकेमा देखाउनु परेन, तर पैसा छ हामीसँग भने त्यसरी हामीले प्लान गर्न सक्यो भने चाहिँ एकदमै एकदमै राम्रो हुन्छ। सो सही परामर्श सही ठाउँबाट लिँदाखेरि चाहिँ आजको दिनमा पनि तपाईँहरूले गुड इन्फर्मेसन्स गुड ठाउँमा तपाईँ जान सक्नुहुन्छ। र म फेरि रिक्वेस्ट गर्न चाहन्छु, जति पनि जान सक्नुहुन्छ कोसिस गर्नुहोस् नेपाल आउनु सक्नु फर्किनुलाई। आज हामीलाई एजुकेटेड प्रोफेसनल एक्सपर्टिजको यो देशलाई चाहिँ एकदमै एकदमै आवश्यक छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद sir.
Thank you, thank you so much.